नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुकको राजनीतिक अवस्था अझै पनि सङ्लो भइसकेको छैन। राजनीतिक दलहरूबीच एउटा समझदारी गरेर संविधानको कार्यान्वयन गर्दै अघि बढ्नुपर्ने, त्यसपछि आवधिक निर्वाचन गर्नको लागि आधार तयार पार्नुपर्ने आजको एउटा आवश्यकता हो। संविधान कार्यान्वयन गर्नको लागि निर्वाचन नगरी सुख छैन, निर्वाचनको बाटो नहिँडी सुख छैन। तर अहिले भएका क्रियाकलापहरू हेर्दाखेरि चैतमा निर्वाचन हुने आधारहरू कम हुँदै गइरहेका छन् र पनि राजनीतिक निर्णय हुन सक्यो भनेदेखि अझै सम्भावनाहरू बाँकी नै रहेको छ। तर निर्वाचनको लागि जुन संरचनाहरू बन्नुपर्ने थियो सङ्घीय स्वरूप अन्तर्गतको, ती कामहरू हुन सकेका छैनन्। त्यो काम हुन नसक्दाखेरि एउटा अन्यल यहाँनिर थपिएको छ र यो अन्यलले संविधान कार्यान्वयनलाई झन अँध्यारोतर्फ लगिदिएको छ। यसले गर्दाखेरि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यो संविधानको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो भनिरहेको र यसपछि राजनीतिक आन्दोलनको चरण सकिने र आर्थिक विकासको चरण सुरु हुने भनेर जसरी भनिएको थियो त्यो चरण अझै पनि आइ नपुग्दाखेरि झन् आर्थिक अवस्था कमजोर भइरहँदाखेरि मानिसहरू आत्तिन थालेका छन्। आर्थिक अवस्था कमजोर भएको छ, देशको स्थिति कमजोर भएको छ र व्यापार घाटाको अवस्था हामी सबै जान्ने बुझ्ने भइसकेका छौँ। हाम्रो उत्पादन कम हुन थालेको छ, बाहिरबाट हामी सामान बढी आयात गर्न थालेका छौँ। यो अवस्थामा हामीले समृद्धि, समृद्धि, विकास, विकास भनेर चिच्याएर मात्रै हुन्छ कि यसको लागि गर्नुपर्ने केही कामहरू पनि छन्। आज मूलत यही विषयमा बढी केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ पूर्व सभासद, पूर्व गभर्नर डाक्टर तिलक रावल। स्वागत छ।
धन्यवाद।
यो हाम्रो अब सांसद पनि भएको, पहिला सांसद पनि भएको नाताले सोधेको, हाम्रो राजनीतिक आर्थिक यो दुवै अवस्था हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई, मनमा के आउँछ?
अब आर्थिक क्षेत्रमा त हाम्रो स्थिति नाजुक भएको धेरै वर्ष भइसक्यो र राजनीतिक मुद्दाहरूले नै देश सञ्चालकहरूको धेरैजसो समय मेहनत चाहिँ खपत गरिराखेकोले आर्थिक मुद्दाले समय पाएको छैन।
बढी समय चाहिँ
राजनीतिक मुद्दाले पाएको हुनाले आर्थिक मुद्दाले समय पाएन। यी राजनीतिक मुद्दाहरूको समाधान निकास निस्केपछि आर्थिक फाँटमा चाहिँ हामी केन्द्रित भएर देश विकास गर्ने, आर्थिक वृद्धि दर बढाउने भन्ने कुरा सुन्न थालेको धेरै वर्ष भइसक्यो।
त्यही त
तर राजनीतिक मुद्दाहरू नै अहिलेसम्म जस्ताका तस्तै जस्तो देखिन्छन्। त्यसैले चाहिँ
अघिल्लोचोटि तपाईँ सभासद हुँदाखेरि नै त्यो संविधान सभाले संविधान जारी गर्ने, त्यो जारी भइसकेपछि राजनीतिक कुरा त्यसपछि ओझेलमा पर्ने, विकासको कुरालाई चाहिँ समृद्धिको कुरालाई पहिला ध्यान दिने भनिएको थियो र अब चाहिँ सधैँ राजनीतिक लडाइँ, सङ्घर्ष, आन्दोलन, हिंसा हुँदैन भनिएको थियो। यो पनि होइन रहेछ है।
अब मुद्दाहरू त बाँकी नै रहे त, एकपछि अर्को, अर्कोपछि अर्को आउन थाले। पहिलो संविधान सभाले धेरै काम गरे हो, संविधानको चाहिँ खाका निर्माण गरे हो। विभिन्न समितिहरू थिए, जस्तै म चाहिँ प्राकृतिक स्रोत साधन र राजस्व बाँडफाँडमा थिएँ। कस्तो चाहिँ कर प्रणाली हुने, प्रान्तहरूले कस्ता कर उठाउने, केन्द्रले कस्ता कर उठाउने, हैन, केन्द्र कति बलियो हुने, केन्द्रले अलि कमजोर प्रान्तहरू छन् भने तिनीहरूलाई सहयोग गर्ने नगर्ने जस्ता कुराहरू सब हामीले तयार गरेर दिइसकेका हौँ।
सघन ढङ्गले नै बहस गर्नुभएको।
एउटा दस्तावेज चाहिँ दिइसकेको हो।
यसको मतलब चाहिँ त्यो राज्य बलियो हुनको लागि आर्थिक अवस्था मजबुत हुनुपर्छ भन्ने कुरालाई चाहिँ भित्रैदेखि दलहरूले स्वीकार गरेकै थिए।
थियो। आर्थिक अवस्था मजबुत नभएर त राजनीति फाटमा मात्र हामीले छलाङ मार्यौँ भनेर त्यो दिगो हुनै सक्दैन।
तर एउटा तितो अनुभव नि डाक्टर साहब, हामी भर्खरै देख्यौँ कि बजेट आयो, बजेटको एक अंश पास भयो, एक अंश चाहिँ फेल भयो। भनेपछि हिजो हाम्रा राजनीतिक दलहरूले आर्थिक अवस्था हाम्रो चाहिँ मेरुदण्ड हो, विकासको चाहिँ एउटा मजबुत आधार हो भन्ने कुरा स्वीकारेर रहेछन् भनेर त फेरि बडा शङ्का गर्नुपर्ने ठाउँ भयो नि यो चाहिँ।
अब यो प्रकाशजी बडो चाहिँ राम्रो प्रश्न उठाइदिनु भयो। यो विडम्बना हो। जुन व्यक्तिहरूले बजेट एप्रोप्रिएसन बिल जुन भन्छ त्यसलाई पास गरिसकेपछि बजेटमा आश्रित तीनटा बिलहरूलाई फेल गरेका थिए, तिनैहरूले बिना कुनै एउटा कमा फुलस्टप चेन्ज गरेर त्यही विधेयकहरूलाई फेरि पास गर भनेर चाहिँ संसदमा राखेर पास पनि गरियो। यो कस्तो विडम्बना, के को लागि यी तीनटा विधेयकहरू फेल गरिएका हुन् त? जनताले सोध्न थाल्दैनन्, सोध्दैनन्?
यो भनेको यो पनि राजनीतिक मुद्दा भनेको सरकार परिवर्तनसँग आर्थिक मुद्दा पनि जोडेर आइदिँदो रहेछ।
यो त तपाईँको ती विधेयकहरूलाई फेल नगरेको भए पनि ओली सरकार त माओवादीले आफ्नो समर्थन फिर्ता लिनासाथ माइनोरिटीमा परेकै थियो।
परेकै थियो।
ओलीजीले चाहिँ त्यसमै टाँसिरहँदाखेरि उनलाई नै क्षति हुन्थ्यो राजनीतिक दृष्टिकोणले, त्यसैले उहाँले धेरै लामो समय बस्ने कुरै थिएन। तर त्यसमा राजनीतिक पुँजीको निर्माण त ओलीजीले गरिदिनु भयो, उहाँले चाहिँ छोडिदिनु पनि भयो र चाहिँ बाधा अडचन हटाउने दफा चाहिँ जारी पनि गराइदिनु भयो राष्ट्रपतिबाट, ल मलाई चाहिँदैन भनिदिनु भयो। अहिले आएर अब त्यो बेलामा म पनि नेपाली काङ्ग्रेसको समर्थक हुँ, साधारण एउटा चाहिँ समर्थक हुँ म, मलाई पनि नराम्रो लाग्छ। त्यो बेलामा चाहिँ हामीले विधेयक फेल गर्दाखेरि बुझ्न सकेनौँ कि पछि हामीलाई गाह्रो पर्छ, किनभने एउटै पार्लियामेन्टको सेसनमा चाहिँ त्यही विधेयकलाई दुईचोटि चाहिँ प्रस्तुत गर्न मिल्दैन, केही प्रावधानहरूलाई चाहिँ निलम्बन नगरी ती निलम्बन गर्नलाई फेरि एमालेको सहयोग लिनु पर्यो।
ओहो।
अहिले पोलिटिकल्ली स्कोर कसले गर्यो त? एमाले गर्यो हो। त्यो बेलामा मैले देखेँ अब नेपाली काङ्ग्रेसमा चाहिँ अर्थ सम्बन्धी अहिलेसम्म चाहिँ रामशरण महत नै हुनुहुन्छ, डाक्टर रामशरण महत, उहाँलाई नै बोल्दाखेरि कति अप्ठ्यारो महसुस भयो होला। एक दुईवटा सेन्टेन्स बोलेका सुने पढेँ पनि मैले। कृष्णबहादुर महराले जुन चाहिँ विपक्षमा बोल्नुभएको थियो विधेयकहरूको, उहाँले एउटा कमा र फुल स्टप पनि नबदलेर चाहिँ पेश गर्दाखेरि कस्तो मुख भयो होला उहाँको।
यो एउटा पाटो हो। यो तपाईँले अघिदेखि भनिराख्नु भएको छ नि, राजनीतिक मुद्दाले हामी कहाँ बढी समय लिइराखेका छ, दलका नेताहरूले समय पनि त्यसमै खर्च गरिरहेछन्, सरकारले पनि, सबैले। सबैभन्दा कम प्रगति पनि त्यसैमै भएको छ, होइन? बडा गजब छ।
होइन, यस्तो के भने संविधानको खाका बन्यो होइन, त्यो चाँडै पारित भएर लागू पनि हुन सक्थ्यो, तर नौला र नयाँ मुद्दाहरू आएका आए गर्छन्, तिनीहरूको समाधान कहिले हुने के हुने भन्ने कुराहरू चाहिँ हुन सकेका छैनन्। जस्तै अरू जनता मुसलमान, थारू, आदिवासी जनजातिबाट त आउलान् होइन, नेताहरूबाटै विभिन्न प्रकारका चाहिँ कुराहरू आइराखेका छन्। डाक्टर बाबुराम जुन चाहिँ माओवादीबाट चाहिँ अलग भएर एउटा नयाँ राजनीतिक शक्तिको निर्माणमा लागिसक्नु भएको छ, उहाँले सुरु गर्नुभयो। यो संसदीय प्रणालीमा चाहिँ अस्थिरता धेरै हुने हुनाले आर्थिक विकासका लागि काम गर्ने वातावरण नै बनेन। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था हुनुपर्छ, त्यसले नै आर्थिक विकास गर्न सक्छ भनेर उहाँले बोल्नुभयो। उहाँको एजेन्डा पनि आर्थिक विकास नै छ होइन। यसो हेर्दाखेरि राम्रै कुरा गर्न खोज्न लाग्नुभयो कि जस्तो पनि लाग्छ। उहाँले त्यस्तो भनिरहँदा एमालेका ठुल्ठुला नेताहरूले पनि यो हो भनेर झलनाथजीले बोलेको मैले सम्झिएको छु, वरिष्ठ नेता, उहाँले हो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त हामीले भनेकै हो, हामी पनि त्यस्तैमा चाहिँ ऊ छौँ, हो यो चाहिँ राजनीतिक स्थिरता नदिने हुनाले अब चाहिँ हामीले सोच्नुपर्छ भनेर झलनाथजीले पनि बोले सुनेको छु।
हो, मैले
सायद माधव नेपालजी, केपी ओलीजीको पनि त्यही होला।
होला
अहिले आएर प्रधानमन्त्री रहनुभएका माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूले शुद्ध के भन्नुभयो भने संसदीय व्यवस्थालाई त हामीले स्वीकार गरेकै होइनौँ, यो त चाहिँ बाध्यताको एउटा चाहिँ हामीले चाहिँ उपज ठानेका छौँ, हामी त प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपतिको चाहिँ पक्षमै छौँ भन्नुहुन्छ उहाँ।
पुष्पकमल दाहाल एउटा
भनेपछि के हो त, नेपाली काङ्ग्रेस मात्र हो त विपक्षमा? यदि हो भने बसेर टुङ्गो लगाइदिनु पर्यो नि त।
यो एउटा यो
नयाँ नयाँ मुद्दाहरू त आउँदैछन् नि, यसले अन्यलता थपेको छ। तपाईँ हामी जस्ता अलिअलि पढेर लेखेर विश्लेषण गर्ने मान्छेलाई शुद्ध अल्मल्याउँछ भने आम नागरिकलाई कुन स्थितिमा राखेको होला
थपेको छ, यो एउटा पाटो हो। म यसमा अलिकति जोड्न थालेको चाहिँ हाम्रो राजनीतिक नेतृत्वले, तपाईँले नाम लिइहाल्नुभयो, पार्टीहरू पनि लिनुभयो, नेताहरू पनि लिइहाल्नुभयो, आर्थिक विकासको लागि अब कहिले प्रणाली सुधार पर्ने कुरा, कहिले शासकीय स्वरूप सुधार्न पर्ने कुरा, त्यो जुन अहिले पनि चलिरहेको छ, गरिराख्नुहुन्छ उहाँहरू। यसो भन्नुको मतलब विकास त उहाँहरूले चाहनु भएको रहेछ भनेरै भन्नु पर्यो। तपाईँले अघि एउटा शब्द बडा मिठो प्रयोग गर्नुभयो, नयाँ नयाँ सपनाहरू उहाँले ल्याइराख्नुहुन्छ, त्यसले पनि भन्नै पर्यो कि उहाँहरूको दिमागमा केही सपना त रहेछ भनेर मान्नै पर्यो।
भन्नु पर्यो।
तर एउटा उदाहरण म यहाँ भन्न चाहेँ तपाईँलाई। अघिल्लो सरकारको अर्थमन्त्री हुनुहुन्थ्यो विष्णु पौडेल, यो सरकारको अर्थमन्त्री हुनुहुन्छ कृष्णबहादुर महरा।
हो,
अलि पहिलेकै अर्थमन्त्री हुनुहुन्थ्यो वर्षमान पुन। यस्ता केही नामहरू लिन सकिन्छ जो आर्थिक विषयवस्तुसँग सायद कमै ताल्लुक राख्नुहुन्छ। त यसको मतलब उहाँहरू सपना चाहिँ देखाउने, काम गर्नको लागि जो मानिसहरू त्योसँग विषयसँग सम्बन्धित व्यक्तिहरू हुनुपर्छ, त्यस्ता व्यक्तिहरूलाई जिम्मेदारी चाहिँ नदिने, यो के हो त? यो उहाँहरू साँच्चै एउटा भन्ने अर्को गर्ने गर्दै हुनुहुन्छ कि उहाँहरू साँच्चैकै एकदम बडा
होइन प्रकाशजी, मेरो मनका चाहिँ लागेका प्रश्नहरू तपाईँले गरिदिन थाल्नुभयो, म धेरै कृतज्ञ छु। मैले स्पटलाइटमा लेखेँ बजेट पेश भएपछि एनुअल रिचुअल्स पर्फर्मड भने मैले वर्ष दिनमा गरिने कामहरू, कर्मकाण्डहरू गरिए।
कर्मकाण्ड?
ओलीजीले आफ्ना नजिकका विष्णु पौड्यालजीबाट चाहिँ बजेट प्रस्तुत गराउनु भयो, होइन? अब त्यसभन्दा अगाडि चाहिँ प्रचण्डजीले पनि आफ्ना विश्वासपात्र वर्षमान पुन्जीबाट बजेट पढाउनु भयो, होइन? अब अहिले आएर फेरि चाहिँ कृष्णबहादुर महरा, उहाँ पनि पढे लेखेको हुनुहोला, तर यो क्षेत्रमा तपाईँले भने जस्तै उहाँको विशेषज्ञता छैन कि भन्ने लाग्छ। अहिले पनि उहाँले गराउनु भएको छ। त्यसैले मैले विष्णु पौड्यालजीले बजेट उ गर्दाखेरि नै भने कि एनुअल रिचुअल्स पर्फर्मड हो नि, देशमा जो जो शक्तिवान हुन्छन् उनीहरूले आफ्ना विश्वासपात्र आफूले बस भने बस, उठ भने उठ भन्ने व्यक्तिहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर काम गराउँछन्। त्यसैले यहाँ खास योग्यता, विशेषज्ञता, ज्ञान र सिपको त्यति कदर नहुन सक्छ। र यी कुरा किनभने एनुअल रिचुअल्स पर्फर्म कर्मकाण्ड चाहिँ पुरा भए भन्न हामीलाई अर्को आधार के पनि छ भने कुन चाहिँ बजेटले चाहिँ के लछारपाटो लाएर के आर्थिक वृद्धि दर हासिल गरेर के जनताको जीवन स्तरमा चाहिँ सुधार ल्याएको छ त?
हो, अब त्यहीमा
आकाशबाट पानी पर्यो भने 4-5% को आर्थिक वृद्धि दर हुन्छ।
नत्र
मैले त फेरि लेखिसकेँ कि विष्णु पौड्यालजी जाँदै हुनुहुन्छ, तर 4% भन्दा आर्थिक वृद्धि दर माथि हुँदैछ, किनभने आकाशबाट पानी परिरहेछ। यसले ठुलो जनधनको क्षति पनि गर्यो, सयौं व्यक्तिहरू मरेका पनि छन्, होइन, क्षति पनि भएको छ भने, तर धान उत्पादन प्रकाशी बढ्दैछ, योपालि बढ्दैछ। यसले गर्दा आर्थिक वृद्धि दर 4% भन्दा माथि हुन्छ। हाम्रो लागि 4% भन्दा माथि आर्थिक वृद्धि दर हुनु भनेको झ्याली पिटेर रमाइलो गरेर उत्सव मनाउने कुरा हो।
तर दुःखको कुरा गर्छन् हो, तर 4% भन्दा माथि आउँदाखेरि पनि तर दुःखको कुरा चाहिँ हाम्रो गभर्मेन्टको पोलिसीले कुनै कन्ट्रिब्युट गरेर भएको चाहिँ होइन फेरि।
अरू देशहरू 9-10 गर्छन्, होइन, हामीलाई चाहिँ उत्सव मनाउनु पर्ने कुरा हो। होइन। बाहिर भगवान इन्द्रले समयमा पानी पारिदिनु भयो, त्यसले केही दुखद कुराहरू पनि भएका छन्, जनधनको क्षति पनि भएको छ देशमा।
हो,
तर कृषि राम्रो हुने हो, कृषिमा पनि महत्त्वपूर्ण अंश ओगटेको धानको उत्पादन बढ्ने हुनाले हाम्रो 4% भन्दा आर्थिक वृद्धि दर माथि हुँदैछ, यो हामीले लेखिसक्यौँ।
उत्पादन यो चाहिँ भगवानको
अब विष्णु पौडेलजीले मैले राम्रो बजेट लेख्या हुनाले भए हो कति भन्ने हुन्, अब महराजीले चाहिँ मैले कार्यान्वयन गरेको हुनाले भएको हो कति भन्ने हुन्, अब शेरबहादुर देउवाजी कति महिनापछि हुनुहुन्छ, उहाँको को अर्थमन्त्री हुने हो, उसले ए हामीले पछि आएर पनि हामीले पनि कार्यान्वयन सार्यान्वयन राम्रो गऱ्यौँ भन्नुहुने हो, होइन। अब यो बाँडफाँड त फेरि तिनवटा पार्टी मिलेर गर्नु पर्ला, होइन,
चलिरहन्छ, तर वास्तविकता चाहिँ पानी परेको कारणले धान फल्यो, धान फलेको कारणले हाम्रो आर्थिक वृद्धि दर बढ्यो,
पानी परेको कारणले हुन्छ। प्रकाशजी, समस्याहरू हुन्छन्, समस्याले अवसर पनि ल्याएको हुन्छ। जस्तै भूकम्प एउटा ठुलो समस्या, हामीलाई एउटा दुःखद घटना भयो, हजारौँ मान्छे मरे, होइन, यसले अवसर पनि ल्याएको थियो कि।
ल्यायो, भयङ्कर ठुलो
त्यसले के गर्थ्यो भनेपछि तपाईँको चाहिँ देशलाई पुनर्निर्माण गर्ने चाहिँ एउटा अवसर हामीलाई खोलिदिएको थियो। हामीले चाहिँ हाम्रो आन्तरिक माग बढ्नेवाला थियो, खाद्यान्नदेखि लिएर निर्माण सामग्रीको, यी कुराको लागि हामीले आयातमा मात्र निर्भर नगरेर देशभित्र पनि केही चाहिँ राम्रा चाहिँ कुराहरू, धान उत्पादन, गहुँ उत्पादन आदि त छोटो समयमा बढाउन सकिन्छ नि, यिनलाई बढाएर आयातमा मात्र निर्भर नभएर अरू पनि निर्माण सामग्री आदि इत्यादि पनि केही चाहिँ देशभित्रैबाट चाहिँ आपूर्ति गर्न सकेको भए यो एउटा अवसर पनि हो देशलाई पुनर्निर्माण गर्न सक्ने।
ओहो
तर हामीले सकेनौँ।
गरेनौँ।
हामीले त भएको पैसा, दाताले दिएको पैसा 4.4 अर्ब डलरको छ, त्यो खर्च नभएर उनीहरूले अब तिमीहरू खर्चै गर्न सक्दैनौ भन्ने चाहिँ कुरा गर्न थालिसकेका छन्। यस्तो स्थिति आयो भने अनि हामीलाई समस्यै समस्याले हुन्छ, समस्याले दिएका अवसरबाट हामी फाइदा लिन सक्दैनौँ।
हो, अब यतापट्टि फर्क्नु डाक्टर साहब, हो यो बडा ठुलो अवसर पनि आयो, बडा ठुलो दुःख पनि आयो हामीलाई, तर दुःखबाट चाहिँ हामी पार लाग्यौँ, अवसरको चाहिँ हामीले सदुपयोग गर्न सकेनौँ।
आयो सकेनौँ।
अब यसको पछाडिको कारण चाहिँ के त? अलिकति अघिको राजनीति जोडौँ। त्यो राजनीतिमा तपाईँ भनिदिनुहुन्थ्यो कि राजनीतिक समस्याको समाधान भइसकेपछि आर्थिक वृद्धि, आर्थिक विकास, समृद्धि आदि इत्यादि गर्ने कुरा हाम्रो नेताहरूको कमिटमेन्ट छ भनेर।
यो कमिटमेन्ट चाहिँ उहाँहरूले चाहिँ साँच्चीकै गर्नुभएको कमिटमेन्ट जस्तो तपाईँलाई लाग्छ कि हुन्छ नि हरेक दिन बोल्नुपर्छ, केही त बोलौँ
त्यो अब तपाईँले भन्नुभयो जस्तै केही त बोल्नै पर्यो भन्ने खालको मात्र भयो।
कुनै
किनभने यो त सुन्न थाले चाहिँ कति भयो त हामीले, म सम्झिन्छु स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीले पनि त्यही भन्नुहुन्थ्यो, संविधान सभाको चुनाव भएपछि अब हाम्रा समस्या समाधान हुन्छन्, हामी आर्थिक विकास गर्न सक्छौँ। हेर्नुहोस्, उहाँ बिचरा गइसक्नुभयो होइन, त्यो भन्दै भन्दै जानुभयो केही भए।
हो,
कङ्ग्रेसबाटै सुशील कोइराला निस्किनु, उहाँको पनि भनाइ त्यस्तै थियो क्यारे होइन, उहाँ पनि बिचरा उहाँ पनि गइसक्नुभयो।
उहाँ पनि बित्नुभयो हो
अब शेरबहादुरजी सभापति हुनुभएको छ होइन, धेरै बलियो सभापति हुनुभएको छ, विश्वास गरेका छन् कङ्ग्रेसजनहरूले उहाँलाई, उहाँ प्रधानमन्त्री पनि फेरि हुँदै हुनुहुन्छ। अब उहाँले के गर्नुहुने हो थाहा छैन, तर उहाँले पनि आउँदैमा कति महिनामा के गर्ने होला अब चाहिँ, तर छोटो समयमा पनि केही नीति निर्माणका कुराहरू र केही कार्यान्वयनको लागि नीति निर्माणका कुराहरू विभिन्न तौर तरिकाले तयार गर्न सकिन्छ, केही 5 वर्ष 4 वर्ष 3 वर्षपछि।
हो।
तर हामी छोटो समयमा नै अर्थतन्त्रलाई केही प्रभाव सकारात्मक पार्न सक्नेका कुरा पनि गर्न सक्छौँ, छोटो समयमै, जस्तो 6 महिना वर्ष दिनमै गर्न सक्ने होइन।
छोटो समयमै, छोटो भनेको कति 6 महिना, 6 महिना वर्ष दिन, त्यसमै पनि सकिन्छ है।
अहिलेका प्रधानमन्त्रीहरूले त्यो हेर्नु पर्यो नि त, प्रधानमन्त्रीहरू कति हुनुहुन्छ, 7 महिना 9 महिना
सुन्नु, एक दुईटा उदाहरण सुन्नु रहेछ, केही त के
जस्तै चाहिँ तपाईँको भने मैले भने अब प्रकाशजी हामी चाहिँ तपाईँको क्रस ट्रेड हुन्छ हाम्रो र विदेशसँग अथवा भारत र हामीसँग होइन, हामी केही बेच्छौँ पनि, केही ठुलो मात्रामा किन्छौँ पनि।
हामी किन्छौँ पनि
जस्तै खाद्यान्न हामी बेच्छौँ पनि, तर कति बेच्छौँ, 21 करोडको बेच्छौँ, किन्छौँ कतिको, 36 अरबको। हेर्नुहोस्, धान बाली तपाईँ चाहिँ धान रोपेको कति महिनामा तपाईँ चाहिँ अनाज भित्राउन सक्नुहुन्छ, छोटो पिरियडमा होइन हो, त्यसमा ध्यान दिनु पर्यो।
हो।
गहुँलाई कति यतातिर हामीले ध्यान दिएर उत्पादन गरेर यो 36 अरबको जुन अनाज हामी किनेर खान्छौँ नि, त्यसमा हामीले एउटा प्रधानमन्त्री बेलामा 15 अरब मात्र कम गराउन सक्यो भने किनेर खाने अनाजको केही उपलब्धि हो नि, मात्र सुरुमा
ए भनेको अन्न उत्पादन मात्रै हामीले गर्न सक्यौँ भनेदेखि पनि ए हाम्रो ठुलो हामीले जुन आयात गर्ने जुन हाम्रो
ठुलो हुन्छ। त्यस्तै अर्को कुरो अब चाहिँ हामी चाहिँ माछा भनौँ न, यो त खास कुरा होइन, तैपनि एउटा 5 लाखको माछा बेच्छौँ, 96 करोडको माछा किन्छौँ। यी माछा उत्पादन त बढाउन सकिन्छ नि त, 5 वर्ष कुर्नुपर्छ र। टी र कफीमा तपाईँको चाहिँ हाम्रो उ छ 6 अरब 20 करोडको हामी चाहिँ किनेर खान्छौँ, 6 अरब 64 करोडको चाहिँ बेच्छौँ। हेर्नुहोस्, यसमा चाहिँ हाम्रो चाहिँ आयातभन्दा निर्यात बढी छ, यसलाई प्रमोट गर्नु पर्यो। एकातिर धानमा चाहिँ तपाईँको इम्पोर्ट सब्सटिट्युटिङ पोलिसी जस्तो हुने भयो, उत्पादन बढाएर आयातलाई घटाउने। यतातिर तपाईँले केही राम्रो भइसकेको कफी र चियाको चाहिँ उ गरेर अझ एक्सपोर्टलाई बढाउने, निर्यातलाई बढाउने कुरा भयो।
त्यो 52 सालसम्म त हामी धान निर्यात गर्दै थियौँ नि होइन डाक्टर साहब?
गर्थ्यौँ।
हामी हाम्रो धान निर्यात कम्पनी भन्ने नै थियो क्यारे।
पहिले धान म प्रतिस्पर्धाबाट अर्थशास्त्री छानिएको एमए इकोनोमिक्स त्रिभुवन विश्वविद्यालय। हाम्रो एउटा काम चाहिँ सुरुमा भएको त्यो बेला doctor Bharat Prasad Dhital executive director हुनुहुन्थ्यो हाम्रो, अहिले उहाँ स्वर्ग भइसक्नुभयो। धान चावल कम्पनीको मूल्याङ्कन अध्ययन हामीले गरेका थियौँ प्रकाशजी। तपाईँले भने जस्तै विभिन्न ठाउँमा भैरवा, वीरगञ्ज, नेपालगञ्ज, धनगढी, झापा, वीरगञ्ज यिनीहरू धान चावल कम्पनीहरू थिए। योगदान ठुलो थियो, किनभने धान जुन सरप्लस हुन्थ्यो त्यो चावल चाहिँ हाम्रो बाहिर जान्थ्यो, इन्डियाका विभिन्न प्रान्तमा, मरिसस, टिबेटमा पनि जान्थ्यो। त्यस्तो स्थितिबाट अहिले हामी चाहिँ 36 अरबको अनाज किनेर खाने स्थितिमा पुगिसक्यौँ होइन?
पुगिसक्यौँ। यो धेरै पुरानो कुरा पनि होइन
त्यो होइन, यस्तो स्थितिमा पुगिसक्यौँ। अब हामी आफूलाई कृषि प्रधान देश भन्ने कि नभन्ने प्रश्न उठाउन थालिसकेका छौँ नि त।
हो, होइन? यो म प्रश्न यही गर्नको लागि नै तपाईँलाई यति सोध्दै थिएँ, यो यही प्रश्न गरौँला भनेर यति भूमिका बाँध्दै थिएँ।
हो
अब हामी अझै पनि हामी 78% मानिस चाहिँ हामी चाहिँ कृषिमा आधारित छौँ भनेर हामी भन्दैछौँ।
हो हो हो
अब यो प्रतिशतलाई के भनेर तुलना गर्ने, यसको के भनेर विश्लेषण गर्ने, हामी कृषिमा निर्भर हौँ कि आधारित हौँ कि के हौँ हामी?
हो। अब तपाईँले भन्नुभयो यत्रो ठुलो जनसङ्ख्याको चाहिँ निर्भरता कृषिमा छ होइन?
छ,
अझ पनि कुल गृहस्थ उत्पादनमा 30-32% अंश कृषिले ओगटेको छ।
ओगटेको छ।
त्यो दृष्टिकोणले हेर्दाखेरि हामी कृषि प्रधान देश नै हौँ भन्न हामीलाई कर लाग्छ। तर जुन कृषि उपजहरू फलफुल, माछा मासु, धान चावल आदि इत्यादि सब किनेर हामी खाइराखेका छौँ नि। त्यो हेर्दाखेरि हामीले कृषि प्रधान देश भन्न सुहाउँछ र भन्ने प्रश्न पनि उठिसक्यो।
सुहाउँदैन। अब यो नसुहाउने भयो, किन भन्दाखेरि धान्नु पर्थ्यो।
नसुहाउने भयो,
ल ठिक छ, निर्यात गर्न सकेन होला, आन्तरिक खपतबाटै हामी त कम्तीमा बाँच्न सक्नु पर्थ्यो होला नि त, तर त्यो पनि हामीले सकेन।
भएन। केही चाहिँ प्रकाशजी पोलिसी ब्लन्डरहरू भएका छन्। हामीले हाम्रो चाहिँ कृषिलाई दिन पर्ने सपोर्टहरू बीचमा हामीले दिएनौँ।
अब यसको दोष नि डाक्टर साहब, अब यसको दोष चाहिँ के, हाम्रो राजनीतिक नेतृत्व जो सरकार प्रमुख हुन्छ उसको एउटा दृष्टि नभएको, दूरदृष्टि भन्छन् क्यारे अझ, दूरदृष्टि नभएको कारणले मात्रै हो कि यसमा अरू केही एलिमेन्टहरू पनि जोडिया छ?
अब प्रकाशजी सबैले बाँडेर लिनुपर्छ। म पनि विभिन्न ठाउँमा बसेँ, म पनि केही दोषी हुँला होइन। अब त्यो लिएर लिनुपर्छ। नेताहरूले के हो भने नेताहरू नै ठुल्ठुला अर्थशास्त्री, ठुल्ठुला चाहिँ दार्शनिक हुनु पर्दैन, तर उनीहरूका जुन वरिपरि मान्छे हुन्छन् क्याबिनेटमा, अरू अरू विभिन्न अङ्गहरूमा, ती अलिकति काम गर्ने इमान्दार र भिजन भएका भयो भने ती औजारहरूलाई समयमा परिचालन गरेर देश विकासको काम प्रधानमन्त्रीले अथवा देशको होइन सरकार प्रमुखले गर्ने हो।
पर्दैन। यसमा
अब यी कहाँ कहाँ अल्मलिएर के के भएका छन्, यो हुन सकेका छैन, अघि
मैले यसमा थोरै जोडिहालेँ। अब जस्तो ठिक छ, सरकार प्रमुख नै सम्पूर्ण जान्ने सर्वज्ञाता त हुँदैन, हुन जरुरी पनि छैन, उसले त म्यानेज व्यवस्थापन गर्ने नै हो।
हुँदैन, छैन छैन। हो हो हो
त त्यो हुन नसक्नुको पछाडि हामी एउटा जबरजस्त तर्क के गरिन्छ भने छिटो छिटो सरकार ढल्ने कुरासँग जोडिन्छ।
हो, त्यो पनि हो। तपाईँले भने छिटो अस्ति अघि हामीले उठायौँ नि त, यो चाहिँ अस्थिरता भयो यो सिस्टममा। त्यसैले डाइरेक्टली इलेक्टेड प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा किन नजाने भनेर बाबुरामजीले जोरदार रूपले उठाइरहनु भएको छ, जुन अरू ठुला पार्टीका नेताहरूले पनि समर्थन गरिरहनु भएको छ।
प्रश्न गरे माग।
म पनि त्यही भन्छु।
तर यसमा मेरो पूरक एउटा कुरा चाहिँ के छ भने यो चाहिँ तपाईँलाई उत्तर दिनको लागि, यो सजिलो होस् भन्नको लागि।
यहाँ एउटा कुरा उठ्नु भन्नु न प्लिज।
ल ठिक छ, सरकार त बदलियो, प्रधानमन्त्री हटे, त्यो सरकार गयो। हाम्रो प्रशासन जुन छ नि त्यसलाई त स्थायी सरकार भनिन्छ नि, त्यो त छ नि, त्यसले त रेगुलर काम गरिरहन्छ नि। त्यसले रेगुलर काम गर्ने हो भनेदेखि यति धेरै अप्ठ्यारो किन आउँथ्यो त फेरि?
अब यहाँ दुई प्रकारका छन्। केही यसो गरौँ भनेर चाहिँ गर्ने प्रशासकहरू छन्, उनीहरूलाई गर्न नदिएला। अब केही चाहिँ जो आयो म त हजुरकै हुँ भनेर जी हजुर गर्नेवाला छन्। राजनीतिज्ञलाई मात्र म दोष दिन्न। यहाँ नागले भुइँ छुने गरी प्रणाम गरेर चाहिँ जी हजुर गर्ने प्रशासकहरू छन्, अनि तिनीहरू गइसकेपछि फलाना चोर मन्त्री, फलाना चोर प्रधानमन्त्री भन्नेहरू पनि छन्। त्यस्तो गर्नु हुँदैन। केही राम्रा व्यक्तिहरू पनि छन्, तर ती साह्रै कम छन् हेर्नुहोस्। त्यसैले राजनीतिज्ञ र राजनेताहरूलाई मात्र दोष दिनुहुन्न, प्रशासन र प्रशासकहरूमा पनि कमजोरी छन् होइन, त्यो छन्।
कमजोरी छ।
तर मेरो भनाइ के छ भने अघिकै प्रश्नमा जाँदा प्रकाशजी के छ भने यहाँ उठ्न थालेको छ। दक्षिण कोरियाको के स्थिति थियो 25 वर्ष 26 वर्ष अगाडि?
हो त,
सिङ्गापुर एउटा फिसिङ टाउन हो नि त, होइन? माथिहरूले मलेसियालाई के गरे? अब प्रश्न उठ्छ, माथियर मलेसियाका माथियर, सिङ्गापुरका ली क्वान you, south कोरियाका पाक चुङ ही जस्ता मान्छे हाम्रो देशमा नभएका हुन् कि अथवा भएर पनि उनीहरूले राजनीतिमा प्रवेश नगरेका हुन् अथवा मौका नपाएका हुन्, अथवा हाम्रा नेतृत्व लिइराखेका व्यक्तिहरूमा पनि ली क्वान you, Mahathir र पाक चुङ ही जस्ता व्यक्तिहरू छन्, तर समय यथोचित नपाएका हुनाले उनीहरूले आफ्नो भिजन र आफ्नो विचार अनुसार क्रियाकलापलाई कार्यान्वयन गर्न सकेका छैनन्।
Lee Kuan you काम गर के होला के होला?
के होला अब? म पनि यो प्रश्न गरिराखेको छु, खोजिरहेको छु।
ए
अब त्यसैले अब लामो समय दिएर भइ आइसकेका छन् कि हाम्रा अहिले नेतृत्वमा भइराखेका व्यक्तिहरू, नेतृत्व गरिराखेका, सरकार चलाइराखेका व्यक्तिहरू नै ली क्वान you, पाक चुङ ही, माथियर जस्ता छन् अथवा तिनीहरूभन्दा कम छैनन्, मौका र एउटा समय नपाएर मात्र गर्न नसकेका हुन् कि, अथवा राजनीतिमा छन् तर उनीहरूले मौका पाएका छैनन् कि एक थरी तलै परिराखेका छन् कि, अथवा यस्ता व्यक्ति छन् समाजमा तर उनीहरूले राजनीतिमा प्रवेशै पाएका छैनन् अथवा प्रवेश गर्न चाहँदैनन्। अब यो के हो थाहा छैन।
यो प्रश्न चाहिँ अनुत्तरित र सबैभन्दा पहिला अब चाहिँ खोज्नुपर्ने उत्तर यसैको भयो होइन?
यो चाहिँ अब अनुत्तरित छ। हो, गर्नुपर्छ राजनीतिक स्थिरता आएर। म भन्छु ली क्वान you, पाक चुङ ही र माथियर जस्ता व्यक्तिले नेतृत्व गरिरहनु पर्ने कुरो जरुरी छैन प्रकाशजी, तर उनीहरूले काम गराउने व्यक्तिहरू इमान्दार होइन, इमान्दार र कर्मठ हुनु पर्यो, केही बुद्धि गिद्दी भएका पनि हुनु पर्यो, जसले देशको कहाली लाग्दो जुन अर्थतन्त्रको स्थिति छ, जुन जनताहरू चाहिँ पिल्सिराखेका छन् महँगीमा, हैन, आपूर्ति व्यवधानले गर्दा कति कष्ट भोगिराखेका छन्, यी सब कुरालाई ध्यानमा दिएर एउटा समय टाइम लाइन अनुसार गफ गर्ने होइन। गफ गर्दाखेरि म यस्तो यस्तो कुरा गर्दैछु, यसको लागि म यति भित्रमा यो काम गरेर छोड्छु भन्ने टाइम लाइन सहित जानुपर्छ। 5 वर्षपछि गर्ने कामका लागि 5 वर्ष भन्ने, तर 6 महिना 8 महिनामा गरेर जनतालाई राहत दिने किसिमका कुराहरू पनि लागू हुन सक्नुपर्छ, त्यो गराउन सक्नुपर्छ। त्यो नेतृत्वको हातमा छ। नेतृत्व लिने व्यक्ति ली क्वान you, पाक चुङ ही र माथिहरू नै हुन जरुरी पनि छैन, भयो भने राम्रो, तर उनीहरूले आफ्ना क्रियाकलाप सञ्चालन गर्दा देशको बृहत्तर हितलाई ध्यानमा राखी काम कारबाही अगाडि बढाउँदा यी सानातिना संकीर्ण सोचलाई त्यागेर राम्रा व्यक्तिहरूबाट काम गराउन सक्नुपर्छ।
हाम्रो मान्छे होइन, राम्रो मान्छे।
राम्रो मान्छे। तर अघि भन्नुभयो नि, को अर्थमन्त्री यो बेलामा यो भयो, यो बेलामा यो भयो, ऊ बेलामा अब को हुने हो भन्ने यस्तै किसिमका काम कारबाही भइरह्यो भने नेतृत्व चाहिँ माथियर, ली क्वान you र पाक चुङ ही जस्तो भयो पनि यी कार्यान्वयन स्तरमा रहेका उनीहरूका चाहिँ निर्देशनहरू कार्यान्वयन गर्ने व्यक्तिहरू राम्रा भएनन् भने पनि देशले प्रगति गर्दैन।
हाम्रो फेरि चाहिँ संरचनाहरू पनि त्यस्तै रहेछ नि डाक्टर साहब, जस्तो योजना बनाउनु पर्ने, अब मुलुक कसरी बनाउने, कहाँ कस्तो गर्ने भन्ने कुराको योजना बनाउने, योजना आयोग नै सबैभन्दा अस्थिर।
हो।
अब के अपेक्षा गर्ने?
अब के हुन्छ कि योजना आयोगमा के हुन्छन्, को हुन्छन्, एउटा हुने त्यो त मलाई त आवश्यकै छैन जस्तो लाग्छ।
6-6 महिनामा योजना आएकै परिवर्तन हुने भनेपछि त ए
यो एउटा थिङ्क ट्याङ्क हो, पोलिसी मेकिङ बडी हो, त्यहाँ चाहिँ ठुला केही काम भएर यदर उदर घोटाला हुने कुराहरू जस्तो पनि म देख्दिनँ, होइन। तर अब त त्यही हो, आफ्नालाई जागिर दिने।
त्यो नभए पनि फरक पर्दैन। अब
अब फेडरल सिस्टम अफ गभर्नेन्समा जाँदाखेरि चाहिँ सेन्टरमा चाहिँ तगडा एकदम बलियो योजना आयोग हुनुपर्छ भन्ने आवश्यकता पनि छैन, नहुनु पनि सक्छ।
प्लानिङ कमिसन ए मतलब
अहिलेको परिचय मैले भने नि त्यो ठाउँमा राख्नलाई अलि होइन। जस्तै अब हेर्नु न तपाईँको भारतको कुरा गरौँ न प्रकाशजी, अब भारतले चाहिँ तपाईँको सिकागो बिजनेस स्कुलमा पढाइराखेका इन्टरनेसनल मोनिटरी फन्डका चिफ इकोनोमिस्ट पनि भएका रघुराजनलाई ल्यायो कि ल्याएन, रिजर्भ ब्याङ्क अफ इन्डियाको गभर्नर भन्नु।
हो
म उनीसँग मैले पनि कुरा गर्ने मौका पाएको थिएँ आइएमएफमा उनी हुँदाखेरि। अब उनी 3 वर्ष गए, उनको मेन काम के हो भने जुन इन्फ्लेसन मुद्रास्फीति इन्डियाको बढिराखेको थियो त्यसलाई टेम गर्यो, केही हदसम्म तल ल्याएर अब म बिदा पाऊँ भनेर उनी फेरि सिकागो स्कुल फर्के र उनले भनेकै व्यक्तिलाई डाक्टर पटेल भन्ने उनका अरे डेपुटी गभर्नर उनलाई नै बनाएका छन्, त्यही रघुराजनले गरेकै कामलाई अगाडि बढाउन सकोस् भनेर। पी चिदाम्बरम जस्ता होइन व्यक्तिलाई पनि राजनीतिमा ल्याएर ल त गर भनेर चाहिँ काम गराइयो, होइन। उनी हार्वर्डका चाहिँ एमबिए हुन्, लयर पनि हुन्। अब मोन्टेक सिंह अलिवाला जस्ता चाहिँ रिनाउन्ड इकोनोमिस्टहरूलाई ल्याएर ल न यो गर्दै, प्लानिङ कमिसन चलाइदिए, उ गरिदिए भनेर भनियो। मनमोहन सिंह नै के हुन्, होइन?
ल हो,
मनमोहन सिंहलाई राजनीतिमा तानेर ल्याएर ल न काम गरिदिनु पर्यो भनेर यी सब मिलेर
खराबी जति खुब हेर्छौँ हामी भारतको, होइन, राम्रो पक्ष चाहिँ हेर्दैनौँ होइन।
यी सब मिलेर तपाईँको राजीव गान्धी, नरसिंह राव यिनीहरूले चाहिँ जुन लिबरलाइजेसनतर्फ देशलाई अर्थतन्त्रलाई धकेले, जुन एउटा फाउन्डेसन जग बनाइदिए, त्यसमा चाहिँ फर्दर वर्क त यिनीहरूले गरेका नहुन्।
हामी कहाँ चाहिँ
मनमोहन सिंह, चिदाम्बरम, मोन्टेक सिंह अलिवाला।
यस्ता एक्सपर्टहरू नभएर हो त हाम्रो नेतृत्वले अर्थमन्त्री पनि राजनीतिक व्यक्तिलाई ल्याएर बनाउनु पर्यो।
अब मलाई त अब त्यही मोन्टेक सिंह अलिवाला, चिदाम्बरम होइन हरू जस्ता रघुराजन जत्तिकै नभए पनि तिनीहरूको छेउछाउमा आउनेहरू त होलान्, किन नहुनु? तर त त्यो अब त्यो पढाइ लेखाइ ज्ञान गुण त क्वालिफिकेसनै भएन नि त्यो ठाउँमा पुग्ने, हाम्रो परिप्रेक्ष्यमा भएन नि त। अघि नै भन्नुभयो नि, अब राम्रा होइन हाम्रा भन्ने जब हुन्छ भने उनीहरूले चाहिँ राम्रा खोजेर ल्याए, ती राम्रालाई विश्वास गरेर काम गर्यो भने त हाम्रा भइहाल्छन् नि त। तर यहाँ चाहिँ हाम्रा भनेर चाहिँ बरु भाडमै जा अन्य कुरा भनेर गर्दाखेरि आदेश पालक ल्याउनु पर्यो, त्यही भइरहेछ जस्तो लाग्छ।
आदेश पालक ल्याउनु पर्यो, कहाँबाट बन्छ देश अनि? दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो प्रकाशजी, तपाईँसँग कुरा गर्दा सधैँ रमाइलो लाग्छ।
हस्, दर्शकहरूलाई धेरै धेरै धन्यवाद। आज दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आज हामीले पूर्व गभर्नर डाक्टर तिलक रावलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।